नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले एकीकृत निर्वाचन कानून चालु अधिवेशनभित्रै पारित हुन नसके आगामी निर्वाचन हुन कठिन रहेको बताउनु भएको छ। सोमबार निर्वाचन आयोगमा आयोजित विदाई कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बजेट अधिवेशनमा एकीकृत निर्वाचन कानून पारित नभए आगामी निर्वाचन हुन कठिन रहेको बताउनु भएको हो। बजेट अधिवेशनभित्रै कानून बन्न नसके आगामी दिनमा निर्वाचन झनै पेचिलो बन्ने उहाँको भनाइरहेको छ। नयाँ निर्वाचन कानून ल्याएर ई भोटिङ लगायतका मागहरू सम्बोधन गर्न सकिने उहाँले बताउनुभयो। उहाँले आफू निर्वाचन आयोगमा हुँदा आयोगलाई कानूनी रूपमा स्पष्ट र दरिलो बनाउने काम गरेको जिकिर गर्नुभयो।
बनाउने योजना अघि बढाउन सकिएको छैन, जुन कार्य पनि मैले उच्च प्राथमिकता साथ राख्नुपर्छ भनेर पटक पटक भनिरहेको विषय हो। आयोगको अत्याधुनिक भवन निर्माण, आयोगको जग्गाको सदुपयोग आदि कार्यको सुन्दर योजना भए पनि ती विविध कारणले पुरा हुन सकिरहेका छैनन्। नेपालको संविधानले तोकेको आयोगको काम कर्तव्य र अधिकार कार्यान्वयन गराउन आयुक्तको भूमिकामा रहेर कार्यप्रति न्याय गर्न सकेको मैले महसुस गरेको छु। अहिलेको यो बजेट अधिवेशनमा कानुन आएन भनेदेखि अर्को वर्ष हुने निर्वाचन झन पेचिलो हुन्छ, झन गाह्रो हुन्छ, झन अप्ठ्यारो हुन्छ र त्यो निर्वाचन नहुन पनि सक्छ। त्यसो भए हुनाले यहाँहरू साथीहरूले पनि जुन जुन तह र तब्काबाट हुन्छ नयाँ निर्वाचन कानुन ल्याएर अब अहिलेको विषयवस्तुहरूलाई समेट्ने, नयाँ आउने मान्छेहरूको मागलाई पनि ई भोटिङ, I voting, के के भोटिङ भन्छन्, ती सबै विषयवस्तुहरू समेटेर कानुन आउन सकेन भने निर्वाचन अप्ठ्यारो हुन्छ। अब आजसम्मको भन्दा पनि योभन्दा अगाडिको गन्तव्य अझ पेचिलो छ मैले बुझेको। किनभने त्यो पेचिलो किन छ भनेदेखि कतिपय बुझेको पात्र हुनुहुन्छ, कतिपय नबुझेको पात्र हुनुहुन्छ, कतिपय बढी बुझेको पात्र हुनुहुन्छ। त्यो सबै चाहिँ कुनै न कुनै दलमा आबद्ध हुनुहुन्छ। ती सबैको संयोजन मिलाएर निर्वाचन सम्पन्न गर्नुपर्नेछ। सायद नयाँ पदाधिकारी पनि सरकारले सिफारिस गरिसकेका छ, उहाँहरू पनि आउनुहोला।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण कार्यमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीहरूलाई कारवाहीको दायरामा ल्याइने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री लम्सालले उक्त कुरा बताउनु भएको हो। मन्त्री लम्सालले सरकारको प्राथमिकता व्यवसायलाई कालो सूचीमा राख्नु वा ठेक्का रद्द गर्नुभन्दा पनि दबाब दिएर काम सम्पन्न गराउनु रहेको प्रश्न पार्नुभयो। यद्यपि सम्झौता पनि काम नगर्ने वा 3 वर्षमा 2% मार्ग मात्र प्रगति गर्ने व्यवसायीहरूको ठेक्का रद्द गरी कारवाही प्रक्रिया अघि बढाइने उहाँले उल्लेख गर्नुभयो।
नै ढिलासुस्ती हुँदै आएको कारणले गर्दा त्यहाँ धेरै समस्याहरू छन्। त्यहाँ निर्माण व्यवसायहरूले कुनै कुनैले त 2% मात्रै प्रगति गरेको अवस्था छ 3 वर्षमा। हामीले उनीहरूलाई कारवाही गर्ने प्रोसेसमा छौँ र टेन्डर रद्दको प्रोसेसमा छ त्यो पनि। अब त्यहाँ अर्को फास्ट ट्र्याकको एउटा समस्या चाहिँ आएको रहेछ, टेक्निकल समस्या, हाई फ्लोर लेभल चेन्ज भएछ, सबै डिजाइन रिभाइज भएको कारणले गर्दा पनि अलिकति डिले नै भएको हो र मलाई लाग्छ अब चाहिँ प्रोजेक्ट स्मुथली अगाडि बढ्छ। अब केही नन पर्फर्मिङ कन्ट्र्याक्ट अब अहिले आइडेन्टिफाई भएकोमा 3टा छ। 3टा नन पर्फर्मिङ कन्ट्र्याक्टलाई त्यो कन्ट्र्याक्ट रद्द गर्ने र अरू 2टा प्याकेजको टेन्डर गर्न बाँकी छ र अरू सबै नै स्मुथ रूपमा चलेको छ। यो 5वटा प्याकेज चाहिँ अब तुरुन्त टेन्डर गरेर हामीले त्यहाँको समस्या पनि समाधान गर्छौँ। अर्को प्रश्न सोध्नुभएको थियो, यो पाल्पा जिल्लासँग केन्द्रित थियो, सिद्धबाबा खण्ड। मलाई लाग्छ उहाँले भनेको सडकहरूमा धेरैसम्म बजेट छ र केही छुटेको छ भने चाहिँ अब त्यो हेर्नु होला, एकचोटि मन्त्रालयमै आएर एकचोटि यो विषयमा हामीलाई जानकारी पनि गराउनु होला, त्यहाँ त्यो पनि हेरौँला।
विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विधि विज्ञान प्रयोगशाला विधेयकमा फरेन्सिक परीक्षणको प्रतिवेदन सार्वजनिक गर्न नमिल्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा बोल्दै मन्त्री पुनले यस्तो बताउनु भएको हो। उहाँले व्यक्तिको गोपनीयतालाई मध्यनजर गरेर फरेन्सिक परीक्षण र प्रयोगशालाको रिपोर्ट पब्लिक डोमेन मार्फत सार्वजनिक गर्ने प्रस्तावित व्यवस्था हटाउनु पर्ने बताउनुभयो। उहाँले उक्त विधेयक फरेन्सिक परीक्षणको गुणस्तर, विश्वसनीयता र वैज्ञानिक मापदण्डमा आधारित बनाउन अघि सारिएको पनि स्पष्ट पार्नुभयो। उहाँले विभिन्न आपराधिक घटनामा घटनास्थलबाट नमुना सङ्कलन गरी वैज्ञानिक परीक्षणका आधारमा सम्बन्धित निकायलाई प्रमाण उपलब्ध गराउन विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
अहिलेसम्म हामीले सोचेको कुरा हो हैन। त्यसैले यो प्रयोगशालाले के के काम गर्न सक्छ, गर्ने के के काम गर्ने, यसको कर्तव्य के हो, यसको अधिकार के हो भन्ने विषयमा चाहिँ हामीले छलफल गरिरहेका थियौँ। र यो छलफलको क्रममा उठेका यो अब यो त विभिन्न कुराहरू छ, त्यो क ख ग घ ङ यो जुन कुराहरू छ त्यसमा चाहिँ छलफल हुँदाखेरि यसलाई चाहिँ गोपनीयताको कुरा आयो। अब यो यस्तो किसिमको स्याम्पलहरू गोपनीयता नै गोप्य नै राख्नुपर्ने होला। अब यसलाई चाहिँ पब्लिक डोमेनमा राख्दाखेरि जसले पनि हेर्ने भयो भनेदेखि त त्यो त हुँदैन होला।
निर्वाचन आयोगले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको विदाई गरेको छ। विदाई कार्यक्रमलाई सम्बोधन गर्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भण्डारीले आयोगको गरिमा अभिवृद्धि गर्न खेल्नु भएको भूमिकाप्रति आभार एवं कृतज्ञता व्यक्त गर्नुभयो। प्रवक्ता भट्टराईले उहाँलाई एक कानूनविद र कठिन परिस्थितिमा मार्गनिर्देशन गर्ने अभिभावकका रूपमा चित्रण गर्नुभयो।
भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो विदाई कसैका लागि पनि त्यति प्रिय कुरा हुँदैन। हामीले एकजना मृदुभाषी कानुनवेत्ता र हामी सबैलाई अप्ठ्यारोमा पथ प्रदर्शन गर्ने एकजना अभिभावकलाई हाम्रो दैनिक भेट हुने दिनचर्याबाट उहाँलाई विदा गर्दैछौँ। त्यस अर्थमा हाम्रो लागि केही असहज दिन पनि छ, तर हामी खुसी यस अर्थमा छौँ। मान्यज्यू यो आयोगमा आउनुभन्दा अगाडि एउटा स्थापित वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो। आयोगको काम गराइबाट उहाँको व्यक्तित्वमा थप निखार आएको छ। उहाँले थुप्रै परीक्षाहरू राष्ट्रलाई सङ्कट परेकै बेला आफ्नो योगदान गरेर एउटा अब्बल नेतृत्वका रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ र यो अनुभवले उहाँलाई अब आगामी कार्यदिनमा थप सफल हुनको लागि महत्त्वपूर्ण आधार प्रदान गरेको छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ।
राष्ट्रिय विधि विज्ञान प्रयोगशालाकी कार्यकारी निर्देशक मोनिका झाले विधि विज्ञानको क्षेत्रमा विशेषज्ञका लागि स्नातकोत्तर तहको योग्यता अनिवार्य गरिनुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधि विज्ञान प्रयोगशाला विधेयकमाथिको छलफलमा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले फरेन्सिक विज्ञानमा मास्टर्स नै न्यूनतम शैक्षिक योग्यता भएकाले विशेषज्ञका लागि पनि सोही मापदण्ड कायम गर्नुपर्ने धारणा राख्नुभयो।
यसैलाई चाहिँ सबै इन्क्लुड गर्ने गरी ब्रोडर बनाउने भन्ने कन्सेप्टमा जानुपर्छ। र गृह मन्त्रालयको अहिले हाम्रो सहसचिव हुनुहुन्छ सदस्य, त्यसलाई हामीले फेरि कन्टिन्यू नै गर्छौँ, त्यही राख्नुपर्छ जस्तो लाग्छ। किनभने पुलिसको डाइरेक्ट इन्भल्भमेन्ट भन्दा पनि मन्त्रालय स्तरबाट भयो भने हामीलाई अलि सहज हुन्छ काम गर्न पनि।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले आफूले जनतालाई थप आर्थिक भार नहुने गरी विद्युतमा करको व्यवस्था गर्न अर्थ मन्त्रालयसँग आग्रह गरेको बताउनु भएको छ। सरकारले ल्याएको नयाँ आर्थिक वर्षको बजेटमा विद्युतमा पनि थप करको व्यवस्था गरेको भन्दै सर्वत्र आलोचना भइरहेका बेला उहाँले आफूले अर्थ मन्त्रालयलाई यस्तो आग्रह गर्नु परेको बताउनु भएको हो। मन्त्री श्रेष्ठले विद्युत प्राधिकरणमा वित्तीय सुशासन कायम गर्न पनि कर सम्बन्धी व्यवस्थालाई सरकारले कडाइका साथ अघि बढाउन चाहेको स्पष्ट पार्नुभयो।
खपत र करको कुरा गर्नुभएको छ हैन। खपतको वाला पार्ट चाहिँ के थियो भन्दा पहिला सुरुमा चाहिँ निर्यातमा बढी फोकस गरिरहेको थिएन, हामीले चाहिँ खपत पनि प्राथमिकतामा राख्यौँ। अहिले तपाईँको हाम्रो खपत औसत राम्रो भइरहेको छैन। अहिले हाम्रो जम्मा 465 युनिट पर पर्सन कन्जम्सनमा हामी छौँ हैन, तर लक्ष्य हामीले 1500 का लिएका छौँ। कस्तो छ भन्दाखेरि एउटा डेभलप अथवा डेभलपिङ नेसन हुँदाखेरि गर्नुपर्ने पार्टमा हामी जान नसकेको कुराहरूमा चाहिँ योपालि खपत रणनीतिमा हामीले केही पहिचानहरू, प्रतिवेदनहरू र त्यसले हामीले मार्गदर्शन गरेका छ। तर हजुरले भन्नुभयो जस्तो यो कस्तो बाजियो जस्तो करको कुरा, करको चाहिँ के भयो भन्दा सम्मान्य अध्यक्ष महोदय, जस्तै राज्यले तपाईँ हामीले जहिले पनि वित्तीय सुशासनको हिसाबले हेर्दा कि करको दायरामा ल्याउनु पर्यो कि करको दायरा बढाउनु पर्यो। अब त्यो प्राधिकरण एकदम आफैले इन्कम गर्ने संस्था, तर त्यसलाई राम्रोसँग अडिट गर्नलाई चाहिँ त्यसलाई वित्तीय सुशासनभित्र ल्याउनलाई र मैले अहिले अर्थ मन्त्रालयमा पनि निवेदन गरेको छु कि यसलाई जनतालाई अतिरिक्त भार नपर्ने गरेर, आर्थिक भार नपर्ने गरेर चाहिँ एटलिस्ट वित्तीय सुशासनमा यसमा आयो भने भोलि तपाईँहरूले पनि त्यसको आय व्ययहरू हेर्न सक्नुहुन्छ। अहिले कस्तो छ भन्दा हजुरलाई के भन्नु, अब यो भन्नु हुने हो कि होइन यहाँ होइन, अस्ति एउटा बोर्ड बैठक बस्यो, 58 सालको लगत कट्टाको कुराहरू पनि अहिले आइरहेछ क्या। सो यस्तो ट्रेडिसनल तरिकाले भइरहेको चिज, त्यो वित्तीय सुशासन जुन तपाईँहरूले अहिले त्यसको लागि केही खोज्नु भयो भने त्यसको लेखाजोखा नै छैन, होइन? सो हामीले अर्थमा चाहिँ राजस्वसँग सम्बन्धित कुरा अर्थ भएकोले गर्दा उहाँहरूलाई के निवेदन गरेका छौँ भन्दा कि 100 कि 150, लगभग हजुरको 56 लाख ग्राहक मध्येमा चाहिँ 50 युनिटमा गर्दाखेरि चाहिँ 16 लाख जनतालाई यसले प्रभाव पार्छ। तर 150 देखि यसमा गर्दाखेरि चाहिँ एकदम कमलाई पार्ने भएकोले गर्दा र फेरि यसले एकदम आधारभूत तहमा विद्युत सेवा लिनुहुने सेवाग्राहीलाई चाहिँ यसले असर गरेको छैन। सो त्यसले गर्दाखेरि तपाईँले राख्नुभएको जिज्ञासालाई चाहिँ अरू कुनै पनि कारणले होइन, यो वित्तीय सुशासनको कारणले।
कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले धानबालीका लागि आवश्यक मल सहज रूपमा उपलब्ध हुने दावी गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलको क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले धानबालीका आवश्यक मलको व्यवस्था गरिएको स्पष्ट पार्नु भएको हो। उहाँले मलको अभाव हुन नदिनका लागि सम्बन्धित संघीय र प्रादेशिक मन्त्रालयहरूमा गुनासो सुनवाईका लागि सम्पर्क व्यक्तिको व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। मन्त्री चौधरीले मलका लागि बजेटको अभाव हुन नदिने आश्वासन अर्थ मन्त्रालयले दिएको पनि बताउनुभयो।
अन्य कुराहरू गर्नुभएको छ। मैले मान्य सदस्यज्यूहरूलाई अघि पनि मैले जानकारी गराएँ। मलको पर्याप्तताको कुरा भन्दा पनि मैले अघि पनि भने कि हाम्रो खेती चाहिँ एक जैविक मलको प्रयोग कम भइराखेको र रासायनिक मलको प्रयोग बढ्दै गरेको र अहिलेसम्म जति पनि हामीले ल्याउँदै गर्दाखेरि र अर्को कुरा चाहिँ कृषि उत्पादकत्व पनि बढ्ने गरेको हुनाले हाम्रो यो परनिर्भरता अन्तर्राष्ट्रिय गुड्स भएको कारणले पनि यसमा मैले एकदमै जनतालाई चाहिँ पर्याप्तता भन्दा पनि हामीले राज्यको तर्फबाट दिन सक्ने, सब्सिडाइज गर्न सक्ने मल चाहिँ उपलब्ध गराएको बेहोरा जानकारी गराउन चाहन्छु। मैले आफ्नो प्रश्नको आन्सर यति नै गरेँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले केही महिनाभित्र हेटौडा कपडा उद्योग सञ्चालनमा आउने दावी गर्नुभएको छ। मंगलबार राष्ट्रिय बैठकमा सांसदहरूले आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथि उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री कुमारीले अर्थ मन्त्रालयले उद्योगको मर्मतका लागि 33 लाख बजेट निकासा भई काम भइरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सरकारले उक्त उद्योगलाई अघि बढाउने काममा विशेष ध्यान दिएको पनि स्पष्ट पार्नुभयो।
हेटौडा कपडा उद्योगलाई पुनः सञ्चालनको लागि अध्ययन प्रतिवेदन तयार गरी सरसफाई तथा मर्मत सम्भार र सैनिक सामग्री उत्पादन निर्देशनालय मार्फत परीक्षण उत्पादनको कार्य भइरहेको छ। यसलाई खास गरी आयात प्रतिस्थापन, आत्मनिर्भरता विकास र रोजगारी सृजना गर्ने तथा अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान बढाउने माध्यमका रूपमा विकास गर्ने गरी सञ्चालन गर्न खोजेका छौँ।
पोखराको यातायात व्यवस्थापन कार्यालयमा सवारी चालक अनुमति पत्र लिनका लागि घण्टौं लाइनमा बसेर पालो कुर्नुपर्ने सेवाग्राहीहरूको गुनासो रहेको छ। 3 घण्टा कुर्दा पनि पालो नआएको पोखरा 15 का सुषमा सुवेदीले बताउनुभयो। पोखरा 1 का राम गुरुङले पालो कुर्दा कुर्दै 4 घण्टा गएको र अझै पालो कति कुर्नुपर्ने हो भनी चिन्ता व्यक्त गर्नुभएको थियो। यता विनोद सुनारले रिन्यू गरेको लाइसेन्स लिनका लागि लगभग 100 जना पछाडि गएर बस्नुपर्ने, जसले गर्दा दिनभरि लाइनमा बस्नुपर्ने बाध्यता भएको सुनाउँदै घर घरमा लाइसेन्स र पासपोर्ट भन्ने सुन्नमा आए पनि कार्यान्वयन नभएकोमा दुःख व्यक्त गर्नुभयो।
रिन्यू लाइसेन्स लिन आउनको लागि लाइन हेर्नुहोस् न, यत्रो समयपछि लगभग 3 वर्षपछि बल्ल रिन्यू भएर लाइसेन्स आएको छ भन्ने सुन्छु मैले। लाइसेन्स लिनुको लागि यो लाइन हेर्नुहोस् न, यस्तो यो त अलिकति यो अलिकति चित्त बुझ्दो भएन कि कुरा। सिस्टम त घर घरमा लाइसेन्स पासपोर्ट के पठाउने भन्ने सुनिएको थियो होइन, यो त मलाई चाहिँ यहाँ आएर हेर्दाखेरि यो अब यसको लागि सहज कहाँबाट यातायातले गर्ने हो, सरकारले गर्ने हो, अब उहाँसँग यो प्रयत्न। लाइसेन्स लिनु कति वर्ष भयो, लगभग 2 वर्ष 3 वर्ष बढी भइसक्यो। अहिले लाइसेन्स त रिन्यू लाइन हेर्नुहोस् न यहाँ कहाँ कहाँ। अब एउटा लाइसेन्स रिन्यू लाइसेन्स लिन आउनको लागि दिनभरि काम छोडाउनु पर्यो, त्यस्तो बाध्यता यो अलिक सहज भएन।
यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पोखरा कास्कीका निमित्त कार्यकारी प्रमुख सृजना सुवेदीले भिड भएको स्वीकार्नुभयो। उहाँका अनुसार 2023 जनवरीदेखिको 2,05,000 अनुमति पत्र एकैपटक आएको, सेवाग्राहीहरू अफिस समयभन्दा अगाडि नै आएर बस्नु र जनशक्ति कम साथै कहिलेकाहीँ सर्भरको समस्याले पनि घण्टौं पालो कुर्नु परेको बताउनुभयो। उहाँले सकेसम्म सेवाग्राहीहरूलाई छिटो र सहज हुने गरी अनुमति पत्र दिनमा पहल भइरहेको जानकारी दिनुभयो।
जुन लाइनको विषय छ, यसमा चाहिँ हाम्रो यो यस कार्यालयमा दैनिक वितरणतर्फ र हाम्रो नियमित अरू सेवातर्फ गरेर 4000 भन्दा बढी 5000 4-5 हजार चाहिँ सेवाग्राही आउनुहुन्छ र हामीले सीमित स्रोत साधन र जनशक्तिबाट सेवा प्रवाह गरिराख्नु परेको अवस्था छ। अब रिन्यूको विषयमा हामीले हाम्रो सर्भर चलिराखेको अवस्थामा चाहिँ धेरै टाइम लाग्दैन, 5 मिनट 10 मिनट त्यहाँभन्दा बढी लाग्दैन। सर्भर कहिलेकाहीँ सर्भर डाउन हुने र त्यो नआउने समस्या, त्यो अवस्थामा चाहिँ हामीलाई अलिकति ह्यान्डल गर्ने अवस्थामा चाहिँ अहिलेको व्यवस्थामा अहिले तत्काललाई चाहिँ छैन, तर सरकारले विदेशमा भएका नागरिकको पनि अनलाइनबाट रिन्यू गर्ने व्यवस्थाका लागि अहिले केही अब नीतिगत व्यवस्थाहरू गरेको छ। बजेटमा पनि, बजेट वक्तव्यमा पनि त्यो उल्लेख गरेर गएको छ। घर घरमै पठाउने विषय चाहिँ अहिले हाम्रो यो अफिसबाट तत्कालका लागि किन सम्भव पनि छैन भने हामीसँग 2 लाख मात्रामा लाइसेन्सहरू आइसकेको र अनि त्यसमा जुन सम्बन्धित व्यक्तिको ठेगानामा पठाउँदाखेरि अहिले हाल अब उहाँले लेखेको ठेगाना र उहाँ बसेको ठेगाना पनि अर्कै भयो। यसको व्यवस्थापनको पाटो फेरि छुट्टै फरक छ, त्यसलाई छुट्टै अलिकति सोच्नुपर्ने हुन्छ। अब तत्काललाई चाहिँ हामीले आएका लाइसेन्सहरू लामो समयदेखि बाँकी रहेको भएर जो आए पनि परिवारका कोही मान्छेहरू प्रमाण लिएर आउनुहुन्छ भने चाहिँ त्यो भेरिफाई गरेर चाहिँ हामीले दिइराखेका छौँ, त्यसलाई रोकेका छैनौँ। लाइसेन्स वितरणको लागि हाम्रो यस कार्यालयमा 2023 जनवरीदेखिको जुन ब्याकलग लाइसेन्सहरू थियो अहिलेसम्म प्रिन्ट नभएको, पछिल्लो समय सरकारले चाहिँ फास्ट तरिकाले चाहिँ प्रिन्ट गरेर पठाइसकेपछि हामीले 1,92,000 पुरानो र नियमिततर्फ चाहिँ 13,000 गरेर 2,05,000 लाइसेन्सहरू सर्टिङ गरेर अनि अहिले गएको 2083 जेठको 11 गतेबाट हामीले नियमित रूपमा बाँड्न थालेका छौँ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको आर्थिक राजधानी मुम्बईमा भारी वर्षाका कारण एक तीनतले आवासीय भवन भत्किँदा 6 जनाको मृत्यु भएको छ। आइतबार राति भएको उक्त दुर्घटनामा अन्य एक व्यक्ति घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार महाराष्ट्रको राजधानी मुम्बईस्थित मानखुर्द क्षेत्रको जनता नगरमा उक्त आवासीय भवनको एक हिस्सा भत्किएको हो। घटना लगत्तै उद्धार टोलीहरू परिचालन गरी भग्नावशेषमा पुरिएको खोजी तथा उद्धार कार्य सुरु गरिएको थियो। अब खेल समाचार। नेपाली राष्ट्रिय महिला कबड्डी टोलीले बङ्गलादेशसँग 5 खेलको श्रृङ्खला खेल्ने भएको छ। श्रृङ्खला जुलाई 17 देखि 23 तारिकसम्म बङ्गलादेशको ढाकामा हुनेछ। नेपाली महिला टोलीले दोस्रो पटक बङ्गलादेशमा श्रृङ्खला खेल्दैछ। नेपालको महिला टोलीले आगामी 20औं एसियन गेम्समा पनि चुनौती प्रस्तुत गर्दैछन्। एसियन गेम्सका लागि मिसन 26मा रहेको सीमित खेलाडी मात्र यो श्रृङ्खलामा सहभागी रहेका छन्। नयाँ खेलाडीलाई एक्सपोजर दिने उद्देश्यले नियमित खेलाडीलाई विश्राम दिएको अखिल नेपाल कबड्डी सङ्घले जनाएको छ। कबड्डी सङ्घका महासचिव अरविन्द कुमार झाले अरू खेलाडीलाई पनि अवसर दिने उद्देश्यले अधिकांश बी टोलीका खेलाडीलाई समावेश गरिएको बताएका छन्। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार हेर्दा यति नै। तपाईँ भने पोखरा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।